यो विवाहको एकदम मिस्ट्री नै रहेछ होइन, धेरै चिजहरू बुझ्नुपर्ने रहेछ, चिना मिलाएरै मात्र विवाह गर्नुपर्छ होइन।
हजुर। म चाहिँ के भन्छु भने आजकलको जेनेरेसन है, अब फ्रेङ्कली भन्दा सुन्दा कतिलाई अचम्म लाग्ला,
अब किनकि अब त अहिले त मान्छेहरू त प्रेममा पर्ने भयो, प्रेम त चिना हेरेर अफकोर्स गर्ने कुरै नै भएन।
गर्ने कुरै भएन।
अब यति गहिरो प्रेममा हुन्छ नि कि उनीहरू विवाह गर्न चाहन्छन् होइन। अब त्यहाँनिर चाहिँ परिवारले पनि चिना हेराउनु पर्छ होइन, नहेराउने बिहे गर्ने, that's it. हेराएर पनि मिल्दैन भने पनि बिहे गर्ने भन्ने हुन्छ। अब त्यहाँनिर चाहिँ आउने पार्टहरू जस्तो माङ्गलिक दोष होला होइन, नाडी दोष होला होइन, अरू पनि अब तपाईँले भने जस्तो के सेभेन्थ हाउसको चिजहरूमा गडबड होला होइन।
सेभेन्थ हाउस होला।
यो चाहिँ के के कसरी सल्भ हुन्छ यस्तो प्रब्लमहरू, यस्तो दोषहरूलाई कसरी हटाउने, लाइक माङ्गलिक दोष, नाडी दोष?
अब यसमा चाहिँ सुरुमा फर्स्ट तपाईँले अब भन्नुभएकोमा मिस्टेक चाहिँ के भनौँ न, एक हिसाबमा एक दिनभरि सबैको राशि के हुने भयो त? अलमोस्ट सेम हुने भयो होइन। नक्षत्र चाहिँ चेन्ज हुने भयो। नक्षत्र पनि कुरा आउँछ है, नक्षत्र नबुझिकन चाहिँ फेरि यो नाडी दोष बुझिँदैन, किनभने चन्द्रमाबाट आउने भनेको चाहिँ हाम्रो राशि मात्रै भयो। नक्षत्रबाट आउने चन्द्रमाको नक्षत्रको पोजिसनबाट चाहिँ हाम्रो जति पनि 36 गुण आउँछ नि, यो गुण मिलान भन्ने जुन आउँछ, गुण मिलानको टेबल चाहिँ नक्षत्रबाट हेरिन्छ। भनेपछि त्यसमा चाहिँ टाइमिङ अफ बर्थ चाहिँ अलिअलि माथि तर भए पनि केही फरक नपर्ने भयो पहिलो सुरु है। त्यही भएर पनि पहिलाको मान्छेले के गर्थे त, चन्द्रकुण्डलीबाट धेरै चिज फलादेश गर्थे, न कि लग्नबाट।
ओके।
मैले हामीले कुरा गरेँ नि, लग्नकुण्डली 2 घन्टाको लागि एकुरेट चाहिएको थियो। पहिला पहिला कुनै बेलामा कुनै ठाउँमा समय थाहा नभएको बेलामा पनि चन्द्रकुण्डलीबाट पनि तपाईँको फलादेश गर्न मिल्छ। तपाईँले जब पनि वार्षिक राशिफल भन्नुहुन्छ, पत्रिकामा राशिफल हेर्नुहुन्छ, त्यो पनि त मिल्छ नि। कसरी मिल्यो त भन्दाखेरि त्यो मिलेको सबै कसैले हो त, चन्द्रमाको थ्रुबाट हेरेको भएर धेरै मान्छेलाई मिल्छ, तर त्यति एकुरेट हुँदैन, त्यही पनि मिल्छ।
ए ओके।
अब चन्द्रमाले के जनाउँछ ज्योतिषशास्त्रमा भन्दा मन जनाउँछ। तपाईँलाई कस्तो मान्छे मनपर्छ, तपाईँलाई के मनपर्छ। कोही मान्छेलाई पिज्जा मनपर्छ, कसैलाई बर्गर मनपर्छ, कसैलाई मोमो मनपर्छ। भनेपछि चन्द्रमाले तपाईँको मन त देखायो नि त, मनको रिप्रेजेन्टेसन त गर्यो। भनेपछि तपाईँलाई कस्तो खालको केटी मनपर्छ, तपाईँलाई मन पराउनु भएको केटीलाई कस्तो खालको चिज मनपर्छ, मोमो र पिज्जाको कुरामा झगडा पर्न सक्छै सक्दैन भनेरको क्यारेक्टर चाहिँ कहाँबाट आउने भयो त, हाम्रो जुन गुण मिलान भन्छ नि, गुण मिलानको टेबलबाट आउने भ्यालु चाहिँ त्यो हो। तर अब यो जरुरी छ त भन्दाखेरि म चाहिँ जरुरी छैन भन्छु। किन? अहिलेको जेनेरेसनले त के गरिरहेको छ त, आफैले सेल्फले अब्जर्भ गरिरहेको छ, उसले आफैले आफ्नो बोयफ्रेन्ड चुज गरिरहेको छ, उसलाई मन मिल्छ मिल्दैन हामीले सिकाउने हो र होइन नि त। तर तपाईँसँग केही पनि इन्फर्मेसनै छैन, एउटा गाउँको केटी छ, अर्कै गाउँको केटा छ, दुईजनाको विवाह गराउँछ, उनीहरूको मन मिल्छ कि मिल्दैन ज्योतिषलाई सोध्नु पऱ्यो, कतिको मिल्छ हेर्नु पऱ्यो। तर यहाँ त पहिल्यै मन मिलिसकेको छ नि त, लभ परिसकेको मान्छेलाई चाहिँ म चाहिँ के सजेस्ट गर्छु भने चन्द्रमाबाट जुराउने चिजलाई चाहिँ नहेरिदिनुहोस्। हिजो भर्खर पनि एउटा केस आयो, मेरो त नाडी मिलेन, मेरो त 7 वर्षदेखि बोयफ्रेन्ड घरबाट बिहा गर्नु दिनु भएन। कस्तो अचम्मको कुरा। नाडी भनेको त सन्तान प्राप्ति हुन्छ कि हुँदैन, फिजिकल कम्प्याटिबिलिटी छ कि छैन, सेक्सुअली कम्प्याटिबिलिटी छ कि छैन केटाकेटी हेर्नु छ। आजकल सबैजना लिभिङमा बसिरहेको छ, विवाह अगाडि सबैको शारीरिक सम्बन्ध भइरहेको छ भने विवाह उसले त वर्षौँ दिनको रिलेसनसिप पछि गरिरहेछ। ज्योतिषको कारणले विवाह नगर्नु एकदम मूर्खता हो, त्यो मिल्ने लोजिकै छैन क्या।
ए
ज्योतिष त टुल हो, त्यो टुलले तपाईँलाई कहिले हेल्प गर्छ, तपाईँलाई अननोन फ्याक्टरहरू छ भने हेल्प गर्ने भयो होइन।
ए ओके।
यो त टुल हो नि त, तपाईँले यसलाई सहयोग त गरिरहेछ त, यसले तपाईँलाई धेरै चिज इन्फर्मेसन दिइरहेछ त, सहयोग गरिरहेछ नि त। तर यसले के गर्दैन त, डिटरमाइन गर्ने त होइन नि त। डिटरमाइन त तपाईँले आफैले गरिरहनु भएको छ भने त्यो चिजमा ज्योतिष देखाउने होइन, कुन चिजमा देखाउने कुन चिजमा नदेखाउने भन्ने कुरा आयो नि त। तर माङ्गलिकको कुरा अलिकति सहिलो छ। माङ्गलिकको केसमा दोषहरू छ भने पहिला अगाडि कटाउनु नै मिल्छ, पूजाआजा पनि हुन्छ भन्छन् होइन। म सबै त बिलिभ गर्दिनँ, तर एटलिस्ट एउटा पूजा हुन्छ भनेदेखि बिहाभन्दा अगाडि त्यही मण्डप सेटमा आउँछ, त्यहाँ सबै चिज बिहाको कार्यविधि हुन्छ, त्यहीँ पुरोहित हुन्छ, सानो पूजा गरेर कट्छ भने ठिकै छ, तपाईँलाई विश्वास लाग्छ भने त्यो गर्नुहोस्, विवाह गर्नुहोस्, केही फरक पर्दैन। तर माङ्गलिकको केसमा बुझौँ है अलिकति। मङ्गल भनेको चाहिँ आर्मी, पुलिस, डिफेन्स, सेक्युरिटी, एङ्गरको पार्ट हो। मङ्गल एउटा तातो ग्रह हो, आगो हो। अब विवाहको रिलेसनमा हामीले के गरेका थियौँ भने केतुलाई गाली गरेका थियौँ होइन, केतुले हामीले डिट्याचमेन्ट बनाइदियो भनेको थियौँ। मङ्गलले के गर्ने भयो त, एग्रेसन लिएर आउने भयो नि त विवाहमा।
ए ओके।
विवाहमा त हामीले फेरि के खोज्छौँ, रोमान्स खोज्छौँ, लभ खोज्छौँ। त्यहाँ रिस भयो, त्यहाँ राग भयो, त्यहाँ मान्छेले रिसिभी देखायो भने के भयो त, वैवाहिक जीवन सफल नहुने भयो। ऊ खास एक हिसाबमा चाहिँ फिजिकल्ली पनि बढी एक्टिभेट हुने भयो, ऊ इनर्जी हाई इनर्जीको मान्छे के हुने भयो, त्यहाँ पनि इनर्जी हाई भयो। उसले आफ्नै इनर्जीको लेभलको पार्टनर पाएन भने के भयो त, वैवाहिक सम्बन्ध राम्रो हुने भएन।
ए ओके।
त्यही भएर माङ्गलिकसँग माङ्गलिकै बिहा गराइदिनु भनेको इक्वल इनर्जी भएको मान्छे चाहियो। ओए भनेपछि तैँले ओए भन्ने खालको चाहियो भने त बुढाबुढी मिल्छ नि, अलिअलि झड्दा जसो नि हुन्छ होइन। तर उसले ओए भनेको छ, ऊ चाहिँ त्यसको जवाब फर्काउनै सक्दैन भने दबिँदा दबिँदा के हुन्छ त, म्यारिड लाइफ बिग्रिन थाल्छ होइन।
ओके।
सो हामी त पार्टनर भनेर त बराबरको हुनु पऱ्यो नि त। सो हामीले कुण्डली म्याचिङ गर्ने भनेको चाहिँ दुईजनाको इनर्जी मिल्छ कि मिल्दैन, दुईजनाको भाइब्रेसन मिल्छ कि मिल्दैन, फ्रिक्वेन्सी मिल्छ कि मिल्दैन चेक गर्ने हो। यो टुलले एउटा हामीलाई एउटा नम्बर दिन्छ होइन, त्यसको आधारमा हामीले एन्सर दिन्छ कि ओके तपाईँको त 18 पोइन्ट आयो। हाम्रो प्रिन्सिपल चाहिँ 18 भन्दा कम आयो भने चाहिँ त्यति राम्रो होइन, मिल्दैन भने। तर तपाईँ 7 वर्ष रिलेसनमा बस्नु भएको छ, न तपाईँको बुवा आमालाई थाहा छ न कसैलाई थाहा छ। आफू दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ मजाले 7 वर्ष लभ गरिरहनु भएको छ। अनि 7 वर्षपछि आएर चिना दुखेर आएर चाहिँ गुण मिलान गर्दाखेरि स्वर आयो, अब बिहा नगर्ने भन्नु चाहिँ मूर्खता हो।
गुण मिलान कति हुनुपर्छ? 26?
36 होइन, 36 गुण भन्छ नि,
36 गुण भन्छ, 36 मिल्नुपर्छ कि कति मिल्यो भने चाहिँ राम्रो हुनसक्छ?
यस्तो छ। यसको चाहिँ कम्प्लेक्स के छ भने तपाईँले जुन नाडी भन्नुभयो नि त्यो चाहिँ 8 नम्बरमा पऱ्यो। टोटल 8वटा डिभिजन छ, चार्ट छ होइन। 1 नम्बर 2 नम्बर 3 नम्बर भन्दै आउँदै जान्छ। नाडी नमिल्दा चाहिँ 8मा 0 आयो। नाडी जम्मा 3टा मात्रै छ। अब म्याथमेटिकल त्यति क्यालकुलेसन इम्पोर्टेन्ट नहोला,
भनेको एउटै नाडी भएको मान्छेले विवाह गर्नु हुँदैन कि हुँदैन?
हुँदैन हुँदैन, सेम नाडी पर्नु भएन होइन। 3टा नाडी छ जम्मा। 8 नम्बर पोइन्ट दिएको छ नाडीलाई भरकुट भन्छ होइन, त्यसरी योनि भन्छ, सबै चिज छ क्या। मान्छेको सेक्सुअल प्रिफरेन्स कस्तो हुन्छ, कसैलाई दिनमा सेक्स गर्न मन लाग्छ, कसैलाई रातमा मन लाग्छ, कसैलाई शान्त मनपर्छ, कसैलाई आवाज मनपर्छ। हरेक मान्छेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर हुने रहेछ क्या। बडी टाइप हुन्छ, बडी हिट भन्छ। साइन्समा चाहिँ यसको डिफिनेसन छैन। Human being every one has same kind of blood, blood group चाहिँ हुन्छ भन्छ साइन्सले, तर त्यो बाहेक यस्तो त्यो नाडी साडी भन्ने कुरा कहीँ पनि साइन्समा चाहिँ प्रुफ छैन।
हो। छैन।
तर एस्ट्रोलोजीमा चाहिँ एकदम इम्पोर्टेन्स केलाई दिएको छ त, तपाईँको बडीको टाइप र तपाईँको बडीको प्रिफरेन्स दिएको छ क्या। तपाईँको मन कस्तो पर्छ, तपाईँलाई कस्तो खालको प्रिफरेन्स गर्नुहुन्छ तपाईँको पार्टनरको लागि भन्छ। अब राक्षस गण आउँछ यसभित्रै होइन, मानव गण होइन, देवगण, सबै चिज आउँदै जान्छ क्या। अनि त्यसमा नि पोइन्ट सिस्टम कस्तो छ त्यो बायस्ड भन्दाखेरि केटा मान्छे चाहिँ दबिनु हुँदैन भन्ने टाइपको फिलोसफी छ क्या। अब त्यो मेल डोमिनेटेड सोसाइटी हो, ज्योतिषशास्त्रले नि कता कता चाहिँ यो मेललाई मात्रै अलिकति हुन्छ नि त्यो इन्फ्लुएन्स गराउनु खोजेको जस्तो देखिन्छ क्या।
ए ओके, भनेको त्यहाँनिर गुण मिलन गर्दाखेरि केटा मान्छे चाहिँ दबिनु हुँदैन भन्नेमा बढी।
गुण मिलानमा नि आउँछ, दबिनु हुँदैन। त्यो चाहिँ 2 पोइन्टको कुरा आउँछ, जुन हाम्रो बाहुन छेत्री भन्छ नि, ब्राह्मण छेत्री त अब आजकलको वर्ड भयो, त्यहाँदेखि क्षुद्र होइन ब्राह्मण भन्ने त्यस्तो कास्ट सिस्टम छ क्या त्यहाँभित्र पनि, डिभिजनभित्र पनि हरेक मान्छे आफ्नो जातमा जन्मिन्छ। अनि त्यहाँ चाहिँ केटाको कास्ट चाहिँ अप्पर हुनु पऱ्यो केटीको भन्दा भन्ने छ क्या टेबलले। त्यो 2 नम्बर पोइन्ट जुन आउँछ त्यो चाहिँ भनेपछि केटा मान्छेलाई अलिकति इम्पोर्टेन्स दिएको छ भनौँ न।
तर यस्तो पनि हुन सक्ला यसमा चाहिँ, जस्तो केटा मान्छेहरू अलिकति म केटा हो है भन्ने घमण्डी हुन्छ नि, यिनीहरू माथि भएनन् भनेदेखि चाहिँ यिनीहरूको सम्बन्ध राम्रो हुँदैन, नहुन सक्छ।
विवाहिक सम्बन्ध यस यस
जस्तो केटी मान्छेहरू अलिक डाउन टु अर्थै हुन्छन् भन्ने कारणले गर्दाखेरि पनि होला।
हुन्छ प्रायः त्यस्तै भएर नि होला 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 एकदम। यो किनभने त हाम्रो त सोसाइटीले ड्राइभ गरेको चिज हो नि त।
हो।
हाम्रो समाज कस्तो छ, सोसाइटी के थियो त्यो बेला, फेरि अहिलेको समाज होइन, यो त हजारौँ वर्ष अगाडिको टेबल हो, हजारौँ वर्ष अगाडि क्यालकुलेसन हो।
हो।
त्यो समाजलाई कसरी राम्रोसँग चलाउने भनेर बनाएको हो। फेमिनिजमको मिनिङ यो होइन कि केटीलाई अन्याय हुँदैन मात्रै होइन कि सोसाइटी नै कसरी राम्रोसँग फर्म हुन्छ, रिलेसनसिप कसरी राम्रो हुन्छ भनेर देखायो। तर मेरो एन्सर चाहिँ यति हो कि ज्योतिषले भनेर तपाईँको विवाह गर्ने नगर्ने डिसाइड नगर्नुहोस्। यो सप्तम भावको मालिक चाहिँ इम्पोर्टेन्ट होला, तर यो चन्द्रमाको नक्षत्रबाट आउने यो जुन टेबल छ, 36 गुण भनेको छ, यो नाडी दोष भनेको छ, कुनै पनि चिज त्यति इम्पोर्टेन्ट छैन आजको जेनेरेसनलाई छैन।
छैन।
किनभने तपाईँले चोइस गरिसक्नुभयो त, तपाईँको भाग्यलाई तपाईँले जितिसक्नुभयो क्या। भाग्यलाई जित्न सकिन्छ नि त, फ्री विललाई जित्न सकिन्छ नि त, तर चोइसेस त तपाईँको हातमा थियो नि त।
सकिन्छ।
म यो मान्छेसँग बस्न सक्छु, म यो मान्छेसँग कम्प्रोमाइज गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ भने त्यसले के भन्छ, कम्प्रोमाइज गर्न गाह्रो हुन्छ है चाहिँ भन्यो, मैले भने मिल्छ, स्योर मिल्छ, तपाईँलाई कम्प्रोमाइज गर्न गाह्रो हुन्छ। उसले खालि मोमो खाउँ भन्छ, तपाईँलाई पिज्जा मनपर्छ, गाह्रो त भयो नि त, पिज्जा मोमो खाएर मर्छ मान्छे, मर्दैन नि त, बाँच्नु त बाँच्छ त, तर उसलाई मनभित्र चाहिँ पिज्जा खान मन लागिरहेको हुन्छ, उसले कम्प्रोमाइज गरेर लाइफ अगाडि बढाउनु सक्छ। त्यो चिजलाई बुझ्नु भएको छ, त्यो पार्टनरसँग तपाईँ 6 वर्ष 7 वर्ष लभ गर्नुभएको छ भने यस्तो कुरामा आएर चाहिँ नअड्किदिनुहोस् कि यो चाहिँ ज्योतिषले तपाईँलाई कुनै पनि भएन।
ए ओके, यसमा चाहिँ अड्किनु पर्दैन। अनि त्यो जस्तो सातौँ वर्ष, आठौँ वर्ष, दसौँ वर्ष लभ गरेर चाहिँ विवाह गर्नेहरूको पनि टुक्रिन्छ नि।
अब यो चाहिँ यस्तो छ है, फिफ्थ हाउस जुन भनेको छ नि हामीले, त्यो चाहिँ उसको लभको भाग्य हो। उसले 7 वर्ष एउटा राम्री केटीसँग बस्नु पायो, उसको आफ्नो मनको कुरा गर्न पायो, सबै चिज भयो नि त, राम्रो फुलफिल लाइफ थियो उसको, फिफ्थ हाउस एक्टिभेट भइरहेको थियो। उसको भाग्यमा चाहिँ के रहेछ, सेभेन्थ हाउस चाहिँ पीडित रहेछ भने अब श्रीमतीको भाग्यमा चाहिँ उसको भाग परेन भनेपछि श्रीमती र गर्लफ्रेन्ड डिफ्रेन्ट डिफ्रेन्ट चिज हो, कम्प्लिटली डिफ्रेन्ट भाग्य हो, फरक चिज हो, आकाश पाताल फरक चिज हो।
ए प्रेम र विवाह फरक फरक हो, किनकि पाँचौँमा प्रेम छ।
ज्योतिषशास्त्रमा चाहिँ शुक्र छ, ल मानव पाँचौँमा शुक्र छ, उसको टम्मै गर्लफ्रेन्ड हुन्छ, भाग्यमान त हो नि त एक हिसाबमा होइन, 5-7 वटा गर्लफ्रेन्ड थियो होला जवानीमा होइन, उसले रमाइलो गर्यो, उसको शुक्र थियो, उसले धेरै एट्र्याक्सन गर्न पायो, धेरै अपोजिट जेन्डर उसलाई मन पराए, तर सेभेन्थ हाउसमा चाहिँ शनि पऱ्यो, वा उसको इन्टरकास्ट बिहा हुनु पऱ्यो, वा आफूभन्दा जेठी केटीसँग बिहा गर्नु पऱ्यो, वा केही न केही चिज उसको ढिला बिहा हुने भयो होइन, ल मानौ त्यो मैले भनेको तिनवटा फलादेश मिलेन भने अब शनिले दुःख दिएर उसको डिभोर्स पनि हुनसक्छ।
अँ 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 उम्, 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 उम्,
त्यो चाहिँ मैले भने डिभोर्स भनेको चाहिँ एक लाइनमा भन्नु त मिल्दैन, यसरी शनि हुँदैमा हुन्छ, केतु हुँदैमा हुन्छ होइन, दशा पनि हेर्नु पऱ्यो, टाइमिङ पनि हेर्नु पऱ्यो, तर ओभरअल उसको म्यारिड लाइफ चाहिँ डिफिकल्ट फेजमा जान्छ, जबकि उसको लभ लाइफ त्यति राम्रो थियो कि त्यही केटीसँग।
उम्, उम्।